प्रतिज्ञा गरिएका कुराहरू मात्रै पाइन्छ भनेर हिब्रूको किताब 10 अध्यायको 36 पदमा पाइन्छ। त्यसले गर्दा प्रतिज्ञा गरिएको कुरा छैन भने मानिलिनुहोस्, मैले जहिले प्रार्थना गरेँ, प्रार्थनामा चाहिँ भन्छु मेरो कपाल पलाओस्, मेरो कपाल पलाओस्, मेरो कपाल पलाओस्। 10 वर्ष प्रार्थना गर्दा पनि कपाल पलाउँदैन। पलाउँछ? पलाउँदैन। म अझै चिल्डो हुँदै जान्छु, कपाल पलाउँदैन। त्यसले गर्दा प्रतिज्ञा गरिएका कुराहरू मात्रै प्रार्थना गर्नुपर्छ भनेर हिब्रूको किताब 10 अध्यायको 36 पदमा पाइन्छ। आउनुहोस्,
किनकि परमेश्वरको इच्छा पूरा गरेर
परमेश्वरको इच्छा पुरा गरेर
प्रतिज्ञा गरिएका कुरा पाउनलाई तिमीहरू धीरजको खाँचो छ।
पाउनलाई तिमीहरूलाई धीरजको खाँचो छ।
तिमीहरूलाई धीरजको खाँचो।
हो। फेरि हिब्रूको किताब 6 अध्यायको 12 पद पढ्नुहोस्। Book of Hebrews chapter 6 and verse 12 पढ्नुहोस्।
कि तिमीहरू अल्छे नहो, तर विश्वास र धीरजद्वारा
कि तिमीहरू अल्छी नहो, विश्वास र धीरजद्वारा
प्रतिज्ञाहरूका हकदार हुनेहरूका देखासेखी गर्नेहरू हो।
प्रतिज्ञा गरिएका कुराहरू मात्रै पाइन्छ। अब सुन्नुहोस्, मेरो कपाल कहिले पलाउँछ? फिलिपीको किताब 3 अध्यायको 21 पदमा लेखेको छ त्यो। ल पढ्नुहोस्, फिलिपीको किताब 3 अध्यायको 21 पदमा। अब त्यहाँ कपाल पलाउँछ भनेर लेखेको छ, तर बुझिन्छ। हेर्नुहोस्, फिलिपीको किताब 3 अध्यायको 21 पद पढ्नुहोस्।
जसले जुन प्रभावशाली कार्यद्वारा
जसले जुन प्रभावकारी कार्यद्वारा
सबै कुरा आफ्नो वशमा पार्न सक्नुहुन्छ,
सबै कुरा वशमा पार्न सक्नुहुन्छ,
त्यही कार्य अनुसार
त्यही कार्य, त्यो शक्ति, त्यो सामर्थ्य अनुसार
उहाँले हाम्रो दीनहीन शरीरलाई बदली गरिदिनुहुनेछ।
कहिले हुन्छ लु भन्नु। त्यसले गर्दा दिनहीन शरीर भनेको कुहिएर जाने, पाप्रा उकिने, आँखा कमजोर हुने, कपाल झर्ने, भुँडी दुख्ने, घुँडा दुख्ने, किडनीको patient, hyper tension, diabetes, pressure, सबै प्रकारको दिनहीन शरीरलाई एक दिन चाहिँ के हुन्छ, महिमापूर्ण, ग्लोरियस अथवा महिमित शरीर बनाइदिनुहुन्छ। कहिले? जब प्रभु येशू मसीह आउनुहुन्छ। त्यति बेला म तालु फुइले हुँदिनँ, त्यति बेला कालो कपाल ढडक ढडक लगाएर सायद म स्वर्गको राज्यमा हिँडिरहेको हुन्छु। तर अहिले मैले त्यो कुरो माग्नु हुँदैन, त्यति बेला पाइन्छ, त्यति बेला प्रतिज्ञा गरेको छ। त्यसले गर्दा एउटा आमा बाउले पनि नानीलाई छुरी माग्यो भने छुरी दिइहाल्दैन, हुँदैन हुँदैन भन्छ। त्यो नानी लडीबडी गर्छ, मरुन्जेलसम्म अत्तालिन्छ, भुइँमा धुलो खेल्छ, मर्ला कि अहिले जस्तो गर्छ, तर छुरी दिँदैनन् आमा बाउले। तर त्यो छुरी जब 14 वर्षको 15 वर्षको हुन्छ, लाग्ने नै छुरी होस्, आमाले छोराछोरीलाई दिन्छन्। अब थाहा हुन्छ सब्जी काट्न सक्ने भयो, अब यसले छुरीले आँखा घोप्दैन भनेर। त्यो त समय अनुसार कुन चाहिँ कुरा दिनु कुन चाहिँ कुरा नदिनु उहाँलाई थाहा हुन्छ। त पहिला कुरा चाहिँ धार्मिकताको खोजी गर्नुपर्छ भन्छ। त्यो त कतिजना धेरै विश्वासीले मैले वचन दिएको सुनेको, माग्नुपर्छ, प्रभुले सबै कुरा दिनुहुन्छ भन्छ। त्यस्तो होइन, प्रतिज्ञा गरिएको कुरा मात्रै पाइन्छ। अनि सबै थोकहरू थपिनेछन् भन्दाखेरि आज फेरि मान्छेले बुझेको हुन्छ, ए गाडी माग्दा गाडी पाइहाल्ने छु, घर माग्दा घर पाइहाल्ने रहेछु, राम्रो स्वास्नी त्यतै पाइहाल्ने रहेछु भनेर प्रार्थना गर्नुहुन्छ। तर भरे राम्रो स्वास्नी भनेको चाहिँ सुन्दरी नपाएर तपाईँले अलिक कुरूप कुरूप खालको पाउन सक्नुहुन्छ। प्रभु मलाई एकदम अर्को ह्यान्डसम केटा दिनुहोस् भने तपाईँको जहान पुड्को पनि हुनसक्छ। तर प्रभुले चुनेको, प्रभुले दिएको कुरामा चाहिँ पुड्को किन नहोस्, आत्मिकै हुनसक्छ। सुन्दरी किन नहोस्, तर आत्मिकै हुनसक्छ। तपाईँलाई एउटा जग्गामा दामी पैसाको नोकरी माग्नुभयो, तर नोकरी बल्ल बल्ल पाउनुभयो, सोचेको भन्दा कमजोर नोकरी रहेछ, तलब कम्ती रहेछ, तर त्यहाँ तपाईँले सेवा सङ्गति आउने टाइम पाउन सक्नुहुन्छ। प्रभुले चुनेको कुरा त्यस्तो हुन्छ। त्यसले गर्दा बाइबलले भन्छ खाँचो परेका कुरा भनेर मत्तीको किताब 6 अध्यायको 32 पदमा लेख्छ। त्यसले गर्दा बाइबलको ती मासतिर मुनतिर अर्थ हुन्छ, खोलेर पढ्न सिक्नुपर्छ। मत्तीको किताब 6 अध्यायको 33 पदमा सब थोक थपिन्छ भन्यो, तर सब थोक भन्दाखेरि चाहिँ everything whatever you want भनेर भनेको छैन, whatever things will be in need for you, अथवा जुन जुन कुरा तिमीलाई खाँचो पर्छ त्यो मात्रै। त्यसले गर्दा 10 जोडी अघिबाटै जुत्ता छ भने तपाईँलाई जुत्ताको खाँचो परेको छैन, त्यसले चल्छ। तर तपाईँले अझै अभिलाषी भएर 11 जोडी जुत्ता पनि बनाउँछु भन्नुभयो भनेदेखि त्यो तपाईँको वान्ट हो, that is your want, not the needs. त्यसले गर्दा त्यो चाहिँ तपाईँको चाहना हो, चाहना पुरा गर्नुहुन्न, तर खाँचो चाहिँ पुरा गरिदिनुहुन्छ भनेर 32 पदमा लेखिएको छ। पढ्नुहोस्।
किनकि अन्य जातिहरू यी सबै थोकहरूको खोज गर्दछन्, किनकि तिमीहरूलाई यी सबै थोकहरूको खाँचो छ भनी तिमीहरूका स्वर्गीय पिताले जान्नुहुन्छ।
अन्य जातिहरू गर्दछन्, हेर्नु खाँचो। हेर्नुहोस् त, घरमा 20 जोडी जुत्ताको कहिले खाँचो पर्दैन। खाँचो पऱ्यो भनेको एक जोडी जुत्ताको खाँचो पर्छ। खाँचो पर्दा एक थाल भातले अगाइहाल्छ। त्यही भएर घरभरि रासिनै रासिन कहिले थुपार्नु पर्दैन, एक थाल भातको जरुरी छ। तिर्खा लागेको बेला एकै ग्लास पानीको जरुरी छ। त्यसले गर्दा खाँचो चाहिँ के के हो त्यो चाहिँ उहाँले दिनुहुन्छ। अनि प्रतिज्ञा गरिएको अनुसार समय समयमा कुन कुन कुरा दिनुपर्ने, कुन कुन कुरालाई खाँचो पर्छ त्यो चाहिँ दिँदै जानुहुन्छ। त्यो त लापरवाही जतासुकै ज्यादा चिज दियो भने मलाई थाहा छ बिर्सिन्छ। त्यसले त प्रभुलाई यति साह्रो ज्ञानी प्रभु हुनुहुन्छ। मानिलिनुहोस् हाम्रो इन्डियाको नमुना गरौँ, कतिजना विश्वासीले यताबाट आज 1500 पाए, त्यही दिन फेरि उताबाट 5000 पैसा पनि फर्काइदियो पहिलाको। त्यही दिन बुढीले पनि अलिकति केही खानेकुरो ल्याइ, त्यहाँबाट बुढो अत्तालिएर बजार जान्छ, त्यही दिन सुँगुरको मासु 1 किलो लिएर आउँछ, त्यही दिन फेरि अत्तालिएर जुलेबी पनि बोकेछ, त्यही दिन फेरि अलिकति रस्ताना पनि हालेछ, त्यही दिन उता पल्लो घरबाट फेरि किनेमा छुर्पी के के पकाएर पनि ल्याइदियो। अनि के भयो, ऊ अत्तालियो, अत्तालिएर उसले यतापट्टि गुन्द्रुक पनि पकायो, सुँगुरको मासु पनि पकायो, मुसुरी दाल पनि पकायो, सिङ्गडा पनि ल्यायो, रसदाना पनि ल्यायो, जुलबी पनि ल्यायो। एकै दिनमा अलिकति ज्यादा हुँदा डाइरिया भएर उसले डक्टर देखाउनु पुग्यो। कति खर्च भयो एकखेप डक्टर देखाउँदा 600। त्यसले गर्दा मान्छेलाई अलिकति कुरो नचाहिँदो अलिकति थपिदियो भने मान्छे आज लथ्र्याक लुत्रुक भएर बिमार भएर डाइरिया भएर डक्टरकोमा पुग्छ। प्रभुलाई पनि थाहा छ अलिकति यसलाई मैले ज्यादा केही कुरो दियो भने यो बिग्रिन्छ भनेर थाहा हुन्छ। तर तपाईँलाई मैले अनुभव गरेको कुरा हो, खाँचो परेको कुरा मात्रै प्रभु मेरो जीवनमा के छ त्यो दिनुहोस् भन्नुपर्छ। अब हामीले हिजो पर अर्को मण्डलीमा सेवा गर्दै जाँदाखेरि मान्छे।